बृहत जनआन्दोलन जुन तयारी हुँदैछ त्यो आन्दोलन होला कि भनेर विभिन्न गणतन्त्रका पार्टीहरूले आन्दोलन घोषणा गरिरहेछन्। खबरदार, राजालाई झुटो आरोप लगाएर गणतन्त्र टिकाउने, यो निरङ्कुश गणतन्त्र टिकाउने खेल नखेलियोस्। तपाईहरुको दिनगन्ती सुरु भइसकेको छ।
हाम्रो कम्पिटिसन भनेको गणतन्त्रवादीहरूसित हो, हाम्रो कम्पिटिसन भनेको यो गनाएको व्यवस्थासित हो।
केपी शर्मा ओलीज्यूले यो गणतन्त्र मान्नु भनेको त बैलगाडामा चढेर अमेरिका जानु भनेको होइन भने त उहाँ त सक्कली गणतन्त्रवादी त होइन।
राजावादी, राष्ट्रवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी पार्टी, अभियन्ता, जनता जनार्दन, धार्मिक संस्थाहरू सबै एक ठाउँमा उभिएर अब यो असफल गणतन्त्र र असफल संघीयतालाई पाखा लगाउने काममा हामीहरू सबै उत्रेको छौँ।
अहिले प्रचण्ड होस गुमाएर पागल भएर सडकमा दौडिएको देख्दा हामीलाई अत्यन्त लाज शरम घिन लागेको छ। हेर्नुहोस्, लौ न यो गणतन्त्र जोगाइदिनु पर्यो भनेर विभिन्न हात फैलाउँदै कुदेको।
सामाकोशीबाट निस्किन लागेको 9 गते साई युवा शक्तिको आन्दोलनमा, र्यालीमा हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, संघीयता प्रेमी र गणतन्त्र विरोधीले साथ दिने भन्नको लागि म आह्वान गर्न चाहन्छु।
प्रधान भयो मन्त्री भएको मान्छे भेलु बाजे जस्तो तल्लो स्तरमा गिरेर राजालाई जुन आरोप उहाँले लगाउनु भएको छ, पूर्व प्रधानमन्त्री पूर्व आतंककारी प्रचण्डलाई हामी सम्पूर्ण नेपाली जनताले मानहानिको मुद्दा लगाएर उहाँलाई हेक पुर्याउने होइन, यहीँ जेल हाल्नुपर्छ। अब राजाको स्वागतमा 25 गते हामीले देखेका थियौँ, लाखौँ मान्छेले फेसबुक लाइभ गरेका थिए, लाखौँ मान्छेले।
यो आन्दोलन जनताको आन्दोलन हो, यो आन्दोलन राष्ट्रलाई बचाउने आन्दोलन हो, यो आन्दोलन जनताको मुक्ति र यो राष्ट्रलाई समृद्ध राष्ट्र, प्रगतिशील बाटोमा लग्ने राष्ट्र र उन्नति र प्रगतिको बाटोमा यो डुब्न लागेको देशलाई उम्म लगाउने आन्दोलन हो। अब हामी कहाँ अर्को उपाय छैन। यो गणतन्त्र आएको 17-18 वर्ष भइसक्यो। 3-4 जना नेताले आपसमा देशलाई गुमराह बनेर पालो पालो गरेर यो देशलाई लुटिरहेको छन् र अब पनि जनता जागेन भने यो नेपालै हामीले चिनेको हिसाबले रहला कि नरहला भन्ने स्थितिमा पुगिसक्यो। अर्थतन्त्र ध्वस्त भइसक्यो, रोजगारी छैन, कृषि खतम भइसक्यो, शिक्षाको लागि बाहिर जान बाहेक उपाय छैन। कुनै पनि आयाम यो देशमा नचलिरहेको बेलामा अब जनतालाई उठेर आन्दोलन गरेर यो अवस्थालाई परिवर्तन गर्न बाहेक अर्को उपाय छैन। र यो गाली लाग्दो अवस्थालाई परिवर्तन गर्नको लागि यो व्यवस्था परिवर्तन नगरिकन यो अवस्था परिवर्तन नहुने भयो भन्ने ठहर हामी सबैले गरेको छौँ। यो अवस्था परिवर्तन गर्ने, यो व्यवस्था परिवर्तन गर्नुपर्ने र यो अवस्था र व्यवस्था यहाँसम्म ल्याइदिएको नेतृत्वलाई परिवर्तन गर्नुपर्ने नेपाली जनतालाई अब आवश्यकता परेको कारणले हामी सबै राजावादी, राष्ट्रवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी पार्टी, अभियन्ता, जनता जनार्दन, धार्मिक संस्थाहरू सबै एक ठाउँमा उभिएर अब यो असफल गणतन्त्र र असफल संघीयतालाई पाखा लगाउने काममा हामीहरू सबै उत्रेको छौँ। हामी सबैको आन्दोलन हो यो। एउटा छाता बनेको छ, नवराज सुवेदीजीको अध्यक्षतामा एउटा छाता बनेको छ, त्यही छाता अन्तर्गत यो सबै भइरहेको छ। त्यो छाता अन्तर्गत हामी सबै पार्टीहरू, दुर्गा प्रसाईजीहरू पनि, हामी यो साई शक्ति, हामी सबै अभियन्ता पार्टीहरू हामी सबै मिलेर अगाडि बढ्ने हो। कसैले आफ्नो गर्छ भने गर्न दिने, उसलाई सहयोग गर्ने। त्यस कारणले यो फुटेको फाटेको केही पनि होइन। तमाम अभियानहरू चलिरहेको थियो, पार्टीले पनि आफ्नो गरिरहेको थियो। राप्रपाले, म राप्रपाको आन्दोलन परिचालन समितिको अध्यक्ष भएको आज 1.5 वर्ष भइसक्यो, तमाम आन्दोलनको कार्यक्रमहरू हामीले गऱ्यौँ। अब नवराज सुवेदीजीको संयोजकमा यो आन्दोलन बृहत परिचालन समिति बनेपछि, त्यसको पनि आन्दोलन परिचालनको संयोजक भएपछि मेरो यता जिम्मेवारी बढी भयो।
म राप्रपा पनि छु र राप्रपाले यसलाई, यसले राप्रपालाई, अनि सबै, चाहे कमल थापा होस्, चाहे भिष्टजी होस्, चाहे शिवसेना होस्, चाहे सबैले एक आपसमा सहयोग गर्ने हाम्रो सहमति छ। त्यही क्रममा आन्दोलन परिचालन समिति आज विस्तार नवदुर्गा प्यालेसमा 2 बजे हुँदैछ मेरो अध्यक्षतामा। हाम्रो ठुलो हृदय राखेर हामीले कुरा गरिरहेको छौँ। सबै अभियन्ताहरूलाई साथ दिने, सबै यो आन्दोलनमा लागेकोहरू हाम्रो साथी हुन्, हाम्रो कुनैसित प्रतिस्पर्धा छैन। यो कुरा यो सबै मिडिया मार्फतबाट सबै यो पक्षधर राष्ट्रियतालाई बोकेका, यो गणतन्त्र र सङ्घीयतालाई खारिज गर्न पर्ने, धर्मनिरपेक्षतालाई खारिज गर्न पर्ने र भ्रष्टाचारलाई समाप्त गर्न पर्ने सब व्यक्ति पार्टीलाई यही प्लेटफर्मबाट म आह्वान गर्न चाहन्छु कि एक आपसमा हाम्रो कम्पिटिसन छैन। हाम्रो कम्पिटिसन भनेको गणतन्त्रवादीहरूसित हो, हाम्रो कम्पिटिसन भनेको यो गनाएको व्यवस्थासित हो, हाम्रो कम्पिटिसन भनेको यो सङ्घीयता र यो गणतन्त्रलाई फाल्नको लागि यो सङ्घर्षमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। यस कारणले सबैलाई म यही मञ्चबाट आह्वान गर्छु, एक आपसमा सहयोग गरौँ। कसैले जुलुस निकाल्छ भने हामी सबैले त्यसलाई सहयोग गरौँ, कसैले कुनै कार्यक्रम गर्छ हामी सबैले गरौँ। त्यही क्रममा आज यो मिडियाको मार्फत सामाकोशीबाट निस्किन लागेको 9 गते साई युवा शक्तिको आन्दोलनमा र्यालीमा हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता प्रेमी र गणतन्त्र विरोधीले साथ दिने भन्नको लागि म आह्वान गर्न चाहन्छु। त्यसक्रममा सबैले 12:30 हो, 12:30 1, 12:30 बजे सामाकोशी चोकमा आउने र हामी राष्ट्रिय झन्डा, यसमा पनि भनौँ है, हामी कसैको पार्टीको झन्डा, कुनै संस्थाको झन्डा लिएर हिँडेका छैनौँ। नेपालीलाई नेपाल चाहियो हो, त्यो राष्ट्रिय झन्डा अन्तर्गत हामीले तमाम कार्यक्रमहरू गरिरहेको छौँ। यो कार्यक्रम पनि राष्ट्रिय झन्डा अन्तर्गत हो र यो कार्यक्रमको सफलताको लागि म मनैबाट कामना गर्न चाहन्छु र उपस्थित सबै प्रेसका मित्रहरूलाई पनि म यो भन्न चाहन्छु, तपाईँहरूले साथ दिनुहोस्। तपाईँहरू राष्ट्रको चौथो अङ्ग हो, फोर्थ स्टेट भन्छ तपाईँहरूलाई। तपाईँहरूले यो देशलाई अब उँभो लग्नको लागि, सुधार गर्नको लागि, यो जालो, भ्रष्टाचारको जालोबाट निकाल्नको लागि, यो गणतन्त्र र सङ्घीयता असफल भइसकेको यो जालोलाई तोड्नको लागि तपाईँहरूको ठुलो भूमिका रहनेछ। यो देशको माया सबैलाई छ, यो देशलाई माथि उठाउनु पर्नेछ। त्यस कारणले तपाईँहरूको साथ र सहयोगको पनि मैले आशा र अपेक्षा गरेको छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
साई युवा शक्ति नेपालले विगत 14 वर्षदेखि हामी यो देशमा राजतन्त्रको लागि सडक आन्दोलनमै छौँ र अहिले जुन परिस्थितिको निर्माण भएको छ, जति जनताहरू आन्दोलित हुनुभएको छ, जनताहरूले अहिले मलाई राजा चाहियो, कार्यक्रम कहाँ छ भनेर खोज्ने अवस्था बनेको छ। त्यो सम्मको परिस्थिति निर्माण गर्नुहुने विगत लामो वर्षदेखि हामीसँग जोडिनुहुने सम्पूर्ण म साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ल, यो माहौल चाहिँ कुनै एउटा समूह, कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टीको नभएर हाम्रो उद्देश्य सम्पूर्ण जनता जागेर नेपाल निर्माण गराउने, नेपाली बनाउने र नेपालको एउटा मेरुदण्ड राज संस्था पुनर्स्थापना गर्ने हाम्रो मूल उद्देश्य थियो। त्यसमा अहिले जनता सम्पूर्ण रूपमा जागेको देख्दा हामीलाई अत्यन्त खुसी लागेको छ। अब राजाको एउटा वक्तव्यले सकिएको गणतन्त्र र गणतन्त्रका मतियारहरूको जुन अहिले स्याल हुइया देखिरहेछ, विभिन्न आफ्नो अस्तित्व गिराएर ज्ञानेन्द्र सरकारप्रति लक्षित गर्दै विभिन्न वक्तव्यहरू एउटा अर्ध पागलले कराएको जस्तो सुनिएको छ। जनताले माननीय बनाएर पठाएको, काम गर्नुहोस् भनेर पठाएको, तर राजाको एउटा वक्तव्यले थर्कमान, किनकि उहाँले ठुलो भुल गर्नुभएको छ गणतन्त्रको नाउँमा, देश लुट्नु भएको छ, भ्रष्टाचार गर्नुभएको छ, दण्डहीनता मचाउनु भएको छ, विदेशीको दलाली गर्नुभएको छ। त्यस कारणले चाहिँ अब यो हामीले खाइपाई आएको व्यवस्था जाने भयो।
अब हामी चाहिँ जनता बीच नाङ्गिने भयौँ, अब हाम्रो खैरियत छैन भनेर उहाँहरू चाहिँ गणतन्त्र जोगाउन आत्तिएर अतालिएर कराएका पात्रहरू धेरै देखिन्छन्। सबैभन्दा बढी चाहिँ 63को आन्दोलनमा हामीले गणतन्त्र ल्यायौँ, जनताले ल्याए भनेर चाहिँ भ्रम छर्ने गणतन्त्रका मतियारहरू नेपालको राजसंस्था कुनै जनताले फाले होइन। नेपालको राजसंस्था कुनै पनि जनताले भोट हालेर आन्दोलन गरेर फालेकै होइन। अझै पनि भ्रमको खेती गरेर गणतन्त्र टिकाएर भ्रष्टाचार गरेर यो देशमा दलीय अधिनायकवाद, दलीय निरङ्कुश तन्त्र लाद्न यी मतियारहरू चाहिँ लागि परेका छन्। जनताहरू चाहिँ खबरदार, जनताहरूले खबरदार गरेर यिनलाई जनकारवाही गर्नु पनि जरुरी छ। अब उहाँहरूको चाहिँ भ्रमित कुराहरूमा जनता लाग्नेवाला छैन। अब अचम्म लाग्छ हेर्दाखेरि सुन्दाखेरि पनि गणतन्त्रको नाउँमा नेपालीहरूलाई ठग बनाइयो। विदेशीले ठग भन्ने परिचय यो गणतन्त्रको कारणले हामीलाई दिइयो। हाम्रा यत्रा युवाहरू युरोप गएर अमेरिका गएर भविष्य निर्माण गर्न, विद्वान बनाउन भनेर कति चाहिँ आफ्नो चाहिँ नेपाली र चाहिँ आफ्नो परिचय बोकेर गएका थिए। आज उहाँहरूको स्वाभिमान गिर्ने गरी विदेशीसँग विभिन्न बहानामा पैसा ल्याउने खाने, ठग उपनाम दिने गणतान्त्रिक व्यवस्था र गणतान्त्रिक ठगहरूलाई अब युवाहरूले जहाँ भेट्यो त्यही कारवाही गर्नुपर्छ। हेर्नुहोस्, किनकि हाम्रो परिचय यिनीहरूले गिराएका छन्। अझै पनि लाज छैन, राजा आयो भने विकास हुँदैन, राजा आयो भने जनताले बोल्न पाइँदैन भनेर भ्रम अझै पनि विभिन्न दलका नेताहरूले, अब दल पनि के भन्नु, नेता पनि के भन्नु, नाङ्गो नाच देखाइरहेछन्, नाङ्गिरहेछन् यिनीहरू जनतामाझ। त्यस कारणले मैले के भन्न चाहन्छु भने अब काङ्ग्रेस, एमाले, माओवादी यी कोही पनि केही पनि होइनन्। यिनीहरूसँग कुनै पनि जनता तर्सिनु पर्दैन, डराउनु पर्दैन। किनकि त्यहाँ चाहिँ केही जनताहरू गएर कार्यकर्ता बनिदिएका थिए, बल्ल पार्टी बनाएको थियो। अब जनताहरू सडकमा आएको चाहिँ दृश्य त ज्ञानेन्द्र सरकार 25 गते, गत 25 गते पोखराबाट काठमाडौँ आउँदा स्वागतमा निस्किएको जनलहर नै काफी छ। त्यो जनलहर विश्वविख्यात छ, कुनै पनि संसारमा त्यस्तो स्वागत कसैको पनि भएको छैन। भनेपछि त्यहाँ चाहिँ हामीले वास्तविक जनता देख्न पाएका थियौँ। राष्ट्रिय झन्डा मुनि श्री 5 ज्ञानेन्द्र सरकारको जय जयकार गर्दै, देशमा राष्ट्रसत्ता चाहियो भन्दै, देशमा हिन्दू राष्ट्र चाहियो भन्दै त्यसरी निस्किएको त्यो तमाम शक्तिलाई अझै अपहेलना गरेर 2000 3000 थियो भनेर जनतालाई भ्रम छरेर अझै गणतन्त्र टिकाउने र गणतन्त्रमा चाहिँ ब्रह्म लुट गर्ने, भ्रष्टाचार गर्ने यिनीहरूको कुचेष्टा कदापि हामीले सफल हुन दिनुहुन्न। अब राजाको स्वागतमा 25 गते हामीले देखेका थियौँ, लाखौँ मान्छेले फेसबुक लाइभ गरेका थिए, लाखौँ मान्छेले। त्यो शक्ति देखेर आत्तिएका अतालिएका गणतन्त्रवादी फेउराहरू अब बृहत जनआन्दोलन जुन तयारी हुँदैछ त्यो आन्दोलन होला कि भनेर विभिन्न गणतन्त्रका पार्टीहरूले आन्दोलन घोषणा गरिरहेछन्। अचम्म लाग्छ, एमाले पार्टीले हिजो भर्खर निर्णय गर्यो जनपरिचालन गर्ने राजसंस्था विरुद्ध, जुन राजसंस्थाको हैसियत छैन भनेर नागरिक बनाएर जनताले फाले भनेर व्यवस्था गरिएको त्यो राजसंस्थाको एउटा विज्ञप्तिबाट तर्सिएर, एउटा वक्तव्यबाट तर्सिएर एमाले पार्टी जो सरकारमा छ जनताको काम गर्न छोडेर, सरकारको काम गर्न छोडेर अब व्यवस्था जोगाउन नक्कली गणतन्त्रवादी भएर राजा विरुद्ध लाग्ने रे। कोही पनि जनता सहभागी हुनेवाला छैन। अब हरेक पार्टीको कार्यक्रम, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, सम्पूर्ण कार्यक्रम चाहिँ नेपाली जनताले बहिष्कार गर्नुपर्छ। पार्टीको झन्डा पनि अब नेपाली जनता जाने होइन, राष्ट्रिय झन्डा पनि आउनुहोस्, राजा फर्काउँ। अबको जनताको चाहना भनेको कुनै पनि पार्टीको चाहिँ पैसा खाएर, पैसा लिएर, कुनै सुविधा लिएर र कुनै व्यक्तिगत स्वार्थमा कुनै पनि नेपाली जनता तपाईँहरू त्यहाँ नजानु होला। किनकि यिनीहरूलाई ठुलो सजाय भनेकै यिनीहरूको पार्टीमा जान छोडेपछि, कार्यक्रममा जान छोडेपछि, यिनीहरूको कार्यकर्ता हामी बन्न छोडेपछि यिनीहरू आफै सकिन्छन्। धेरै पार्टीका नेताहरू हार्ट एट्याक भएर मर्छन् हेर्नुहोस्। त्यसैले हामीले यो किन भनिरहेको छौँ भने अब पनि राजाको पक्षमा जुन खुलेको जनता अब पनि एमाले भएर सडकमा जाने, माओवादी भएर सडकमा जाने, काङ्ग्रेस भएर सडकमा जाने, त्यो काम छोडिदिनुहोस्। अब राष्ट्रिय झन्डा मुनि बस्ने, नेपालको राष्ट्रसत्ता पुनर्स्थापना गर्ने, नेपालको हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र अखण्ड नेपाल कायम गर्ने। र एमाले पार्टीले चाहिँ बारम्बार सरकार चलाउने क्रममा राजाको नारायणी दरबार दैलोमा गएर पटक पटक कार्यक्रम गर्यो। पटक पटक दरबारमा गिरेको एमाले पार्टीले राजा विरुद्ध अभियान चलाउन मिल्छ? विश्वास गर्छन् जनताले? हाल अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यूले यो गणतन्त्र मान्नु भनेको त बैलगाडामा चढेर अमेरिका जानु भनेको होइन भने त उहाँ त सक्कली गणतन्त्रवादी त होइन। नक्कली गणतन्त्र जोगाउन कुनै पनि जनता सहभागी नहौँ म भन्न चाहन्छु। र हिजो जङ्गलमा कथित जनयुद्धको नाममा 17,000 त देखिएको मान्छे लाखौँ जनता मार्ने मराउने खेल भयो। धेरै जनताहरू अङ्गभङ्ग भए, धेरै जनता विदेश पलायन भए कथित जनयुद्धको कारणले। कति जनताहरूको चाहिँ जग्गामा जमिनमा झन्डा गाडियो र पूर्व आतंककारी पूर्व प्रधानमन्त्री अहिले प्रचण्ड होस गुमाएर पागल भएर सडकमा दौडिएको देख्दा हामीलाई अत्यन्त लाज शरम घिन लागेको छ। हेर्नुहोस्, लौ न यो गणतन्त्र जोगाइदिनु पर्यो भनेर विभिन्न हात फैलाउँदै कुदेको। अब म के भन्न चाहन्छु भने माओवादीको कारणले तहस नहस भएको नेपाल र माओवादीको सरकारको कारणले ठग भएको हामी नेपाली, भ्रष्टाचारी भएको हामी नेपाली, अब माओवादी, एमाले, काङ्ग्रेस र गणतन्त्र रूपी यी मतियारहरूको पछाडि नलाउँ भन्न चाहन्छु। र राजालाई चाहिँ विभिन्न लालछना लगाउने, झुटो चाहिँ आरोपहरू लगाउने, प्रधान भयो मन्त्री भएको मान्छे भेलु बाजे जस्तो तल्लो स्तरमा गिरेर राजालाई जुन आरोप उहाँले लगाउनु भएको छ, पूर्व प्रधानमन्त्री पूर्व आतंककारी प्रचण्डलाई हामी सम्पूर्ण नेपाली जनताले मानहानिको मुद्दा लगाएर उहाँलाई हेक पुर्याउने होइन, यहीँ जेल हाल्नुपर्छ। अब खबरदार, राजालाई झुटो आरोप लगाएर गणतन्त्र टिकाउने, यो निरङ्कुश गणतन्त्र टिकाउने खेल नखेलियोस्। तपाईँहरूको दिनगन्ती सुरु भइसकेको छ। त्यसैले अब हामी चाहिँ सम्पूर्ण जनताको साथ सहयोगमा अहिले हामी जति पनि राजावादी अभियन्ताहरू छौँ, म त अभियन्तामा मात्रै हामी सीमित छैनौँ, हामी राज संस्था चाहने जनता करोडौँ जनतामा सीमित छौँ। जति पनि सडक आन्दोलन हुँदैछ त्यो जनताले चाहेर हुँदैछ। अब हामी साई युवा शक्ति नेपालले सामुहिक नारायणीसम्म गरे पनि, राप्रपाले गरे पनि, दुर्गा प्रसाईले गरे पनि त्यहाँ सम्पूर्ण जनताको इच्छा भएर त्यो कार्यक्रमहरू भइरहेछ। त्यो कार्यक्रम सफल चाहिँ जनताको कारणले हुने भएको कारणले यो आन्दोलन जुन राजाको पक्षमा राजा पुनर्स्थापना गर्न र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आउन जुन आन्दोलन हुँदैछ, यो जनताको इच्छाले भएको कारणले चाहिँ यो कार्यक्रमै आन्दोलनै जनताको। तपाईँहरू चाहिँ अब आयो मिडियामा राजावादीहरू मिलेनन्, अब राजा फर्किँदैन। केही गणतन्त्रवादी चाहिँ भ्रमित व्यक्तिहरू खेल्न थाले, मिडियाहरूले खेलेको पनि मैले पाएको छु। त्यसैले राजावादी अभियन्ताको मात्रै राजा होइन, श्री 5 ज्ञानेन्द्र सरकार भने 3 करोड नेपाली जनताको साझा हो। त्यसकारणले अब शक्ति ठुलो भयो, अब आन्दोलन गर्ने तछाड मछाड हामी कहिले गर्ने त, कहिले कतिखेर गर्ने भन्ने जुन जनताको चाहना अनुसार गर्ने क्रममा त्यो केही विवादहरूलाई गणतन्त्र बलियो हुन्छ भन्ने नसोचियोस्, किनकि त्यो हामी राजा फर्काउने नै विवादमा छौँ। हामी कहिले फर्काउने, कसरी फर्काउने, के कारणले फर्काउने भन्नेमा छौँ। त्यस कारण चाहिँ म सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भने हामीले अहिले साई युवा शक्ति नेपालबाट एउटा युवाहरूको शक्ति सामुहिक नारायणी पटक पटक आइरहेछ, त्यसले जनतालाई जगाउने काम गरिरहेछ। त्यसै गरी राप्रपाले पनि देशव्यापी रूपमा आन्दोलन गरेको छ, दुर्गा प्रसाईले गर्नुभयो होला, विभिन्न अभियन्ताले गर्नुभयो होला। गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै अब निर्णायक आन्दोलन नेपाली जनताले राष्ट्रिय झन्डा मुनि गर्नुपर्छ। त्यसको लागि तयारी अवस्थामा रहन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। यो आन्दोलन कसैको समूहको, कुनै व्यक्तिको र अस्ति भर्खर नमराज सुवेदीको जुन आयो कुराहरू कुनै एउटा व्यक्तिमा सीमित छैनौँ हामी। हामी त सिङ्गो राष्ट्र बचाउन, धर्म बचाउन र यो देशमा राष्ट्रसत्ता पुनर्स्थापनाको लागि चाहिँ सम्पूर्ण जनताको आन्दोलन भनेर हामी निस्किरहेका छौँ। त्यसै कारणले हामीले नेपाली झन्डा बोकेर निस्किरहेका छौँ। जनताले अल्छी नगरौँ, यिनीहरू मिलेनन् अब राजा फर्किँदैन भनेर हामी चाहिँ थकाइ मारेर बस्ने होइन कि हामी फर्काउँछौँ, टोल टोलबाट जनता निस्केर फर्काउँछौँ, घर घरबाट जनता निस्केर फर्काउँछौँ। हाम्रो राज संस्था, हाम्रो राजतन्त्र, हाम्रो राजा हामी फर्काउँछौँ, म फर्काउँछु भनेर नेपालीहरूले प्रण गरेर सडकमा निस्किन म अनुरोध गर्न चाहन्छु। र भन्न त धेरै कुराहरू छ, तर पनि गणतन्त्रको दाह संस्कार नेपाली जनताले गर्ने हो।
अभियन्ताहरूलाई गौण राख्नुहोस्, किनकि हामी नेपालीलाई नेपाल दीर्घकालीन चाहिएको कारणले चाहिँ राष्ट्र संस्थाको पुनर्बहाली अत्यन्त जरुरी छ। र यो धर्म बेच्ने, युवा बेच्ने, देश बेच्ने, खोला नाला बेच्ने यो गणतान्त्रिक व्यवस्थालाई जनताले यही बेलामा सडकमा निस्केर जरैदेखि उखालेर फाल्नुपर्छ। साथ दिनुहोस्, आउनुहोस्, एक घर एक जनता एक अभियन्ता, राजाको लागि सबै अभियन्ता। यसले गरेन उसले गर्यो यसको विवाद आयो भन्नेमा नजाउँ। राजा पुनर्स्थापना गर्नको लागि, गणतन्त्र फाल्नको लागि सडक नछोडौँ भन्न चाहन्छु। र मैले अब धेरै समय यहाँको लिइरहन चाहिनँ र सम्पूर्ण जनताले चाहिँ कार्यक्रम थाहा पाउने बित्तिकै जुन हामीले पत्रकार सम्मेलन गरेको छौँ, अब भोलि चैत्र 9 गते हामी सामाकोशीमा 12:30 बजे भेला हुन्छौँ र त्यहाँबाट चाहिँ विशाल जनसहभागिता जनाउँदै जनतालाई आह्वान गर्दै हामी नारायणी आउने कार्यक्रम छ। अहिले हामीले नारायणी केन्द्रित किन गरिरहेछौँ भने जनताको नासो त्यो नारायणी दरबारमा छ श्रीपेज, त्यो जनताको नासो श्रीपेज जनताले लिने र श्री 5 ज्ञानेन्द्र सरकारलाई पहिराएर ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, गद्दी आरोहण गर्ने, राज्य अभिषेक गर्ने हाम्रो त्यो कार्य भएको कारणले, जनताको कार्य भएको कारणले सबैजना जनता शान्तिपूर्ण आन्दोलनमा सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय राजतन्त्र।